सम्पूर्ण साथीहरूलाई नमस्कार। आउनुहोस् हाम्रो यस युट्युब च्यानल हाम्रो लगानीमा तपाईहरुलाई स्वागत छ। विगतका दिनहरूमा जस्तै हामी आज पनि थोरै नेप्से सम्बन्धी चर्चा लिएर उपस्थित भएका छौँ। हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, बेल आइकन थिचिदिनु होला, किनभने हामीले विभिन्न समयमा यस्ता एनालाइसिस लिएर आउँदाखेरि, सेयर मार्केट सम्बन्धी जानकारी लिएर आउँदाखेरि तपाईँहरू समक्ष नोटिफिकेसन आउनको लागि सहयोग हुनेछ भने हामीलाई पनि हौसला मिल्नेछ कि तपाईँहरूले हामीलाई सपोर्ट गरिराख्नु भएको छ भन्ने कुराहरू हामी थाहा पाउनेछौँ। त्यसकारण आउनुहोस् आज मार्केटको ओभरअल चर्चा गरौँ है त। ओभरअल नेप्सेलाई हेर्दाखेरि रातो नै देखिन्छ, डाउनफल नै देखिन्छ। 2458मा आएर क्लोज भएको देखिन्छ, 3 पोइन्ट्सले घटेको देखिन्छ। सेन्सिटिभ इन्डेक्स भने पोजिटिभ छ थोरै, 0.02 भए पनि पोजिटिभ दिएर 445 रहेको देखिन्छ। टर्नओभर हेर्दा 4 अरब 10 करोडको देखिन्छ। ट्रेडेड सेयर 78,16,876, टोटल ट्रान्जेक्सन 46,948 र स्क्रिप्ट 205 स्क्रिप्टको कारोबार भएको हामी देख्न सकिन्छ। भने यसलाई ओभरअल हेर्दाखेरि मार्केट पनि घट्दो क्रममै छ र घट्दो क्रमको चाहिँ घट्ने दर चाहिँ कम भएको हामी देख्न सकिन्छ, किनभने 3 पोइन्ट्स भनेको धेरै डाउनफल होइन। अहिलेको समयमा हेर्दाखेरि 3 पोइन्ट्स भनेको नर्मलै भनौँ होइन, र कारोबार पनि धेरै घटेको अवस्था छ। यो हिसाबले हेर्दाखेरि कारोबार रकम घट्दो र घट्ने क्रम पनि घट्दो भएको अवस्था देख्न सकिन्छ। भने नेप्सेको एनालाइसिस यसरी हेर्दाखेरि, यसबाट हेर्दाखेरि भोल्युम त घट्दो नै देखियो, बिस्तारै घट्दो छ। अझै केही दिन घट्दो आएर लगभग यति लेभलमा आयो भने त्यसपछि यो मार्केट फर्किन सक्छ भन्ने आशा गरौँ। भने आरएसआई चाहिँ साइडवेज छ, अहिले डाउनफलतिरै देखिन्छ, सपोर्टको लेभलमा पनि छ, यहाँबाट सपोर्ट लिएर फर्किन सक्ने अवस्था पनि हो भने माइनर सपोर्ट, नेक्स्ट सपोर्ट भनेको यो 40को लेभलबाट फर्किन सक्छ, किनभने योभन्दा अगाडि पनि 40को लेभलबाट फर्केको थियो धेरै पटक। त्यस कारणले गर्दाखेरि यहाँबाट पनि फर्किन सक्ने अवस्था देखिन्छ। भने बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्डभन्दा तल छ, त्यो भन्नुको अर्थ अझै डाउनफल हुने हो कि भन्ने किसिमले चाहिँ लोवर ब्यान्डसम्म आउला भन्न सकिन्छ। र सपोर्ट हेर्दाखेरि लगभग 2400को सपोर्ट रहेको छ। योभन्दा अघिल्लो पटक करेक्सन हुँदाखेरि अपट्रेन्ड लाग्न थालेको अवस्थामा यहाँनिर यो सपोर्ट रहेको छ भने यो माइनर सपोर्ट हो, यहाँबाट पनि फर्किन त सक्छ। त्यसकारण भोल्युम कम भइरहेको अवस्था र यहाँनिर सपोर्ट भएको अवस्थामा 2400सम्म हामी वेट गर्न सक्छौँ। 2400 भन्दा तल झऱ्यो भने यो 2360तिर लगभग आइपुग्ने अवस्था देखिन्छ। त्यसकारण 2400सम्म यत्रो समयदेखि होल्ड गरिसक्नु भएको छ भने 2400सम्म वेट एन्ड वाच गर्न सकिन्छ हामी। त्यसपछि स्टप लस गर्नुहोला, आफ्नो अवस्था हेरिकन र तपाईँहरूले डिसिजन गर्न सक्नुहुनेछ। भने यो 2360 भन्दा नि डाउनफल भयो भने त धेरै नै तल छ, त्यसकारण 2360 भन्दा तल जाने अवस्था चाहिँ अहिले तत्काल नभनौँ हामी, किनभनेदेखि डाउनफल हुने क्रम घट्दो देखिएको हुनाले जुन यहाँनिर ठुल्ठुलो पोइन्ट्समा तलमाथि भइरहेको, तल आइरहेको थियो भने अब यहाँनिर 3 दिनको हेर्दाखेरि थोरै थोरै पोइन्ट्स चाहिँ कम भएको अवस्था देखिन्छ। भने यही क्रमले साइडवेज लागेर बिस्तारै यो जुन यो लाइन तानिएको छ यसरी फर्किन पनि सक्ने अवस्था देखिन्छ। त्यसकारण प्यानिक सेल चाहिँ नगर्नु होला, वेट एन्ड वाचकै नै भन्न चाहन्छु। र 2400को लेभलबाट तल झर्न थाल्यो भनेदेखि त्यतिखेर अवस्था हेरिकन तपाईँहरूको कुन स्क्रिप्ट छ स्क्रिप्ट हेरिकन पनि ट्रेड लिनुहोला, स्टप लस गर्नुहोला र तल्लो लेभलमा फेरि बाई गर्ने पोजिसन बनाएर मनी म्यानेजमेन्ट गरेर चाहिँ बस्नुहोला भन्न चाहन्छु। ओभरअल नेप्सेको हेर्दाखेरि यही नै छ होइन। भने अब ब्याङ्किङ सेक्टरको हेर्दाखेरि ब्याङ्किङ सेक्टर पनि नेप्से जस्तै मिडल ब्यान्डभन्दा तल नै देखिन्छ, यसको पनि डाउनफल त देखिन्छ अहिले पनि होइन। आरएसआई पनि डाउनफल नै देखिन्छ, सरी। यसको सपोर्ट लेभल आरएसआई सपोर्ट लिने लेभलमा पनि छ, यहाँनिरबाट सपोर्ट लिएर फर्किन पनि सक्छ होइन। त्यसकारण सपोर्ट लेभल छ, त्यो राम्रै सपोर्ट लेभल मान्न सकिन्छ। योभन्दा तल आयो भने थोरै यहाँनिर पनि सपोर्ट लेभलहरू छ, यसको फर्किन सक्ने अवस्था छ भने अलि तल आयो भने चाहिँ अलि तलै सपोर्ट लेभल यहाँनिर छ, 30को लेभलमा सपोर्ट देखिन्छ। त्यसकारण केही दिन वाच गरौँ र भोल्युम घट्दो क्रममा, किनभने निरन्तर ओह्रालै लागेको छ, कहिले पनि बढेको छैन भोल्युम होइन। लगभग यहाँदेखि घट्न थालेको 16 फेब्रुअरीदेखि नै घट्न थालेको त्योभन्दा बढी भोल्युम अहिलेसम्म देखिएको छैन। भनेको धेरै नै समय भइसक्यो, लगभग 20-25 दिन भइसक्यो मार्केट चाहिँ ब्याङ्किङ सेक्टरमा भोल्युम घटेको है। भोल्युम घटे अनुसारले मार्केट पनि घट्दो नै गइरहेको छ। एक दिन करेक्सन भएर थोरै माथि जाने अवस्था थियो भने अरू ओभरअल सबै घटेकै अवस्था देखिन्छ। त्यसकारण कति घट्ला त, धेरै नै तल आइसकेको छ। त्यसकारण अब सपोर्ट लेभल भनेको यिनै लेभलहरूबाट आरएसआईले सपोर्ट लिएर फर्किन सक्छ र धेरै आयो भने तपाईँको यो लेभलसम्म आउन सक्छ, 1720तिरको लेभलसम्म आएर मार्केट चाहिँ पक्कै पनि अप मुभ लिन सक्छ। त्यसकारण यति होल्ड गर्ने क्यापेसिटी तपाईँहरूसँग छ भने होल्ड गर्दा पनि फरक पर्दैन, मार्केट अप ट्रेन्डकै मार्केट हो होइन। नभएदेखि तपाईँहरूले स्टप लस गरेर तल बाई गर्न पनि सक्नुहुन्छ र ओभरअल स्टप लस गर्दाखेरि पनि अब तुरन्तै मार्केट फर्क्यो भने लस हुन पनि सक्छ फेरि। तर त्यस कारणले गर्दाखेरि तपाईँहरूले डिसिजन आफ्नो अनुकूल अनुसारले डिसिजन गर्नुहोला। बाइङ पोजिसन गर्नको लागि तपाईँहरूसँग मनी म्यानेजमेन्ट छ भनेदेखि गरिसक्नु भएको छ भने होल्ड गर्दा नि फरक पर्दैन, नभए चाहिँ तल्लो लेभलमा बाई गर्नको लागि रेडी गर्नको लागि केही स्क्रिप्टहरू ट्रेड गरेर त्यसपछि बाइङ पोजिसनमा तयार भएर रहनु हामी त्यो चाहिँ उचित देख्छौँ है। त्यसकारण त्यही अनुसारले तपाईँहरूले ट्रेड लिनुहोला। हाम्रो एनालाइसिस मात्रै आधार नमान्नु होला, तर हुन ओभरअल एनालाइसिसले त्यही नै देखाउँछ। भोल्युम घट्दै गएको हिसाबले अब भोल्युम ड्राई नै भइसकेको अवस्था देखिन्छ, धेरै नै ड्राई भइसकेको छ, कम छ। त्यस कारणले गर्दाखेरि मार्केट पक्कै पनि फर्किन्छ। विगतको ट्रेन्डहरूमा पनि यसरी यहाँ तल आएर एकचोटि यो लोवर ब्यान्डलाई छोएपछि यसरी अप मुभ लागेको थियो भने अबको दिनमा पनि एक दुई दिनमा यो लोवर ब्यान्ड या यो लेभल भनौँ न, यो जुन 1720तिरको लेभल छ, 1700को लेभलतिर आएर चाहिँ यो मार्केट फर्किन सक्ने ब्याङ्किङ सेक्टर देखिन्छ। त्यसकारण अबको 50-60 पोइन्टभन्दा तल धेरै ब्याङ्किङ सेक्टर नघट्ला, अहिलेको लागि करेक्सन त्योभन्दा बढी नहोला भन्न चाहन्छु र त्यही नै रहोस्, सबैलाई राम्रो होस् होइन, सबैको ले लस बेहोर्न नपरोस्, यही नै भन्न चाहन्छु। त्यसपछि नेक्स्ट सेक्टरको कुरा गर्दाखेरि ट्रेडिङ सेक्टर हेरौँ। ट्रेडिङ सेक्टरको अहिले आरएसआई पोजिटिभ देखिन्छ, किनभने यो 60भन्दा 70भन्दा नि माथि छ, माथितिर फर्केको अवस्थामा पोजिटिभै मान्न सकिन्छ। र यहाँनिर 3 दिन डाउनफल भएछ तल्लो लेभलमा, तर क्यान्डल चाहिँ हरियो क्यान्डल नै बन्यो, एक दिन मात्रै रेड क्यान्डल बन्यो, त्यस कारणले पनि पोजिटिभ मान्न सकिन्छ। तर धेरै ठुलो पोइन्ट्समा चेन्ज भयो यहाँनिर, भोल्युम पनि धेरै भयो होइन। त्यस कारणले गर्दाखेरि अप्पर लेभलभन्दा माथि अप्पर लेभलको साइडतिरै पुग्न लागिसक्यो बोलिन्जर ब्यान्डको। अबको दिनमा कस्तो कहाँनिरबाट ओपन हुन्छ, यस्तै ग्याप ओपन भएर धेरै माथि गएर ओपन भएको अवस्थामा फेरि प्रफिट बुक हुन सक्ने अवस्था देखिन्छ भने लेभलबाट यो इनर लेभलबाटै क्यान्डलहरू सुरुवात भएर अप्पर ब्यान्ड सँगसँगै क्यान्डलहरू बन्दै जान थाल्यो भने यहाँनिर चाहिँ अझै होल्ड गर्न सकियो। नभए तपाईँको यो क्यान्डल जस्तै, यो 3 दिन अगाडिको क्यान्डल जस्तै बाहिर यो अप्पर ब्यान्डभन्दा नि बाहिर ओपनिङ क्लोजिङ दुइटै भएर रहेको खण्डमा त्यसको नेक्स्ट डेको क्यान्डल हेरेर ट्रेड लिन पर्ने अवस्था चाहिँ देखिन्छ, किनभने धेरै माथि गइसकेको अवस्था छ। हुन त यो आरएसआई लगभग 96सम्म पनि पुगेको देखिन्छ पहिला भने, त्यहाँनिर पुग्नु त अझै धेरै टाइम लाग्न सक्छ, माथि नै छ। त्यसकारण अबको दिनको क्यान्डलहरू हेरेर यो अप्पर ब्यान्डभन्दा भित्रभित्र नै जाने अवस्था देखियो भने हामीले बाई गर्न सक्ने अवस्था पनि देखियो। र ओभरअल सेलको पोजिसन त अहिले होल्ड नै गर्नु पर्यो, किनभने माथि र उकालो लागिरहेको सेल गर्ने चान्स कुरै भएन। अबको क्यान्डलहरू हेरेर यो अप्पर ब्यान्डभन्दा बाहिर क्लोज भएर नेक्स्ट क्यान्डल बेरिस जस्तो, जस्तै यो क्यान्डलहरू जस्तै बेरिस देखिन थाल्यो भने त्यतिखेर सेलिङ पोजिसन लिन सक्नुहुन्छ, अन्यथा होल्ड गर्नुहोला। यसको सपोर्ट लेभल भनेको यहाँनिर 3060को लेभलमा छ, यो जहाँबाट फर्केको थियो त्यहाँसम्म फर्किन सक्ने अवस्था देखिन्छ भने माइनर सपोर्ट चाहिँ यहाँनिर यही अवस्थामा रहन पनि सक्छ, यहाँ साइडवेज हुन, किनभने यहाँनिर पनि करेक्सन भएर माथि जान थालेको अवस्था देखियो। ओभरअल हेर्दाखेरि ट्रेडिङ सेक्टर अहिलेलाई जोसँग ट्रेडिङ सेक्टरको सेयर होल्ड गरिराख्नुभएको छ उहाँहरूको लागि राम्रो अवस्था भएको देख्न सकियो। डिसिजन अब हेरेर केही दिन हेरेर गर्नुहोला।
अब नन लाइफको हेर्दाखेरि नन लाइफ पनि करेक्सनकै फेजमा रहेको देखिन्छ। माइनर सपोर्ट नजिकै छ छनलाई, तर यसले काम गर्छ कि गर्दैन भन्ने कुराहरू छ। भोल्युम लेभल अलि यसको सेलिङ प्रेसर नै देखिन्छ, क्यान्डल पनि बेरिसमा र बुझो छ, त्यसकारण यो लेभलमा रोकिएला जस्तो देखिँदैन। त्यसकारण स्टप लस गर्न पनि सकिने अवस्था देखिन्छ यसमा भने। अब यो तल आयो भने यसको नेक्स्ट लेभल भनेको 11,650को लेभलतिर यसको नेक्स्ट सपोर्ट लेभल देखिन्छ। यहाँनिरबाट पक्कै फर्केला। यहाँसम्म आउँदाखेरि धेरै नै पोइन्ट भनौँ न, 12,300देखि 11,600 आउँदा अलि ठुलै पोइन्ट चाहिँ तलमाथि हुने कारणले गर्दाखेरि यहाँनिर स्टप लस गर्न सकिने अवस्था देखिन्छ। यो सपोर्टबाट फर्किने अवस्था रहेन भने हामी स्टप लस गरेर फेरि तल आइसकेपछि यहाँ आएर या यहाँ पनि रोकिन्छ भन्ने ग्यारेन्टी छैन, किनभने ठुलो सपोर्ट छैन यसमा पनि। यहाँ थोरै 3-4 दिनको सपोर्ट मात्रै हो। त्यसपछिको मेजर सपोर्ट भनेको त यहाँ तल आएर देखिन्छ, थोरै यहाँ पनि छ होइन, तर यति धेरै तल नआउला। यो पोइन्टसम्म चाहिँ नन लाइफ आउन सक्ने जस्तो हाम्रो अनुमान देख्न सकिन्छ। यदि यो क्रस गरेर तल आयो, डाउनफल रह्यो भने यो सपोर्ट लेभललाई 12,450लाई क्रस गरेर तल डाउनफल आयो भने लगभग 12,600 के अरे 11,650तिर आउने देखिन्छ। त्यसकारण त्यही अनुसारले तपाईँहरूले डिसिजन गर्नुहोला। हाम्रो एनालाइसिस यही नै रह्यो। अब नेक्स्ट लाइफ इन्सुरेन्स सेक्टर हेर्दाखेरि लाइफ इन्सुरेन्स पनि डाउनफल नै देखिरहेको छ, लोवर ब्यान्डको नजिक छ। लोवर ब्यान्डमा टच भएर पहिला पनि फर्केको अवस्था थियो सनलाई होइन। यसरी बिस्तारै साइडवेज लाएर केही दिनपछि यसरी अपट्रेन्ड लाए जस्तै यहाँ पनि एकचोटि यहाँसम्म लोवर ब्यान्डसम्म आएर साइडवेज हुन सक्ने अवस्था पनि देखिन्छ। तर सपोर्टको लेभल हेर्ने हो भने सपोर्ट लेभल 14,500तिर आएर यहाँ मात्रै देखिन्छ। त्यसकारण यसमा डाउनफल हुन सक्ने अवस्था पनि देखिन्छ। आरएसआई पनि थोरै साइडवेजतिर लागेको जस्तो देखिन्छ भने लगभग 38बाट माथि फर्केला, नभए यो 34को 33 34को लेभलमा यहाँनिरबाट सपोर्ट लिएर माथि जान सक्ने अवस्था देखिन्छ भने अहिले साइडवेज केही दिन साइडवेज लाएर यो पनि माथि जान सक्ने अवस्था देखिन्छ। हेर्दाखेरि अबको दिनको क्यान्डल हेरेर ठुलो भोल्युममा सेल आयो र डाउनफल हुन लाग्यो भनेदेखि त्यतिखेर स्टप लस गरेर तल आएर बाई गर्न पनि सक्नुहुन्छ। अन्यथा भोल्युम घट्यो, भोल्युम ड्राई भयो, पोइन्टहरू डाउनफलको पोइन्ट चाहिँ धेरै भएन, कम भयो, घट्दो क्रममा रह्यो भनेदेखि केही दिन होल्ड गरेर पनि फेरि हामी पोजिसन लिन, होल्ड पोजिसन लिन नि सकिन्छ। र यदि तपाईँहरूलाई धेरै डाउनफल हुने जस्तो लाग्छ होइन, स्टप लस गर्छु भने अहिलेको मार्केटमा स्टप लस गरेर पनि त्यति घाटा चाहिँ लाग्दैन। स्टप लस गर्नु राम्रो नै हो। यसको सपोर्ट अलिक तल भएको कारणले यसमा चाहिँ डाउनफल हुन सक्ने अवस्था पनि देखिन्छ। तर यसको इन्डिभिजुअल स्टक चाहिँ एनालाइसिस गरेर तपाईँहरूको कुन कम्पनीको सेयर छ त्यसको पनि स्क्रिप्ट चाहिँ हेरेर चाहिँ तपाईँहरूले डिसिजन लिनुहोला। यदि तपाईँहरूसँग कुनै कम्पनीको एनालाइसिस गर्नुपर्ने त्यस्तो छ भनेदेखि हाम्रो एनालाइसिस तपाईँहरूलाई उचित लाग्छ भने तपाईँहरूले कमेन्ट बक्समा आएर तपाईँहरूले यसको एनालाइसिस गरिदिनुहोस् भनेर भन्न सक्नुहुन्छ। तपाईँहरूको एनालाइसिस के अरे तपाईँहरूको कमेन्टको आधारमा पनि हामीले एनालाइसिस चाहिँ गरेर तपाईँहरूलाई उपलब्ध गराउने कोसिस गर्नेछौँ। अहिले समग्र लाइफ इन्सुरेन्स हेर्दाखेरि डाउनफलमै देखिएको र लोवर ब्यान्ड टच गरिराखेको अवस्थामा लोवर ब्यान्डको सँगसँगै यसरी केही दिनसम्म हिँडेर बिस्तारै साइडवेज लाएर अपट्रेन्ड लाग्न सक्ने पनि अवस्था रहेकोले गर्दाखेरि केही समय वेट एन्ड वाच नै रहेको देखिन्छ। डिसिजन गर्ने काम तपाईँहरूको। होटेल एन्ड टुरिज्मको सेक्टरमा अहिले एकदम बुलिस देखिन्छ, किनभने ओभरअल मार्केट नेप्से चाहिँ डाउन भएको अवस्थामा पनि होटेल एन्ड टुरिज्म चाहिँ अपट्रेन्ड लागिरहेको अवस्था देखिन्छ, किनभने यसमा यो अहिलेको चन्द्रगिरी पनि पर्ने कारणले गर्दाखेरि पनि देखिएको हुनसक्छ भने तपाईँहरूको ओभरअल इन्डिभिजुअल कम्पनीको एनालाइसिस गरेर हेर्नुहोला, त्यसपछि डिसिजन लिनुहोला। यो एनालाइसिसलाई हेर्दाखेरि अब धेरै दिन टिक्ने अवस्था देखिँदैन, किनभने अप्पर ब्यान्डभन्दा बाहिर क्लोजिङ र इन्भर्टेड ह्यामर सुटिङ स्टार जस्तो बनिरहेको अवस्थामा यो हिसाबले चाहिँ अबको क्यान्डल हेरेर यसले डाउन ट्रेन्ड आउन सक्ने अवस्था पनि बताउन सक्छ। त्यसको लागि कन्फर्मेसनको लागि नेक्स्ट डेको क्यान्डल हेर्नु जरुरी हुन्छ। त्यो हेरेर त्यसपछि डिसिजन लिनु होला। त्यहाँनिर थोरै बेरिसको सङ्केत देखियो भने पक्कै पनि मार्केट तल झर्न सक्छ। तल झऱ्यो भने यसको सपोर्ट भनेको फर्स्ट सपोर्ट भनेको 2125-30 को सपोर्ट देखिन्छ। नेक्स्ट भनेको 2075तिर देखिन्छ। अनि योभन्दा तलतिर थर्ड सपोर्टतिर नजाउँ। त्यो हिसाबले गर्दाखेरि थोरै डाउनफल आउन सक्ने अवस्था देखिएको हुनाले एकदम सेलिङ पोजिसनको लागि तयार हुनुपर्ने अवस्था जस्तो यसमा देखिएको छ। तपाईँहरूले आफ्नो कम्पनीको पनि सेयरहरूको एनालाइसिस गरेर त्यसको अवस्था हेरेर यसको डिसिजन लिनुहोला। अहिले समग्र हेर्दाखेरि धेरै बुलिस देखियो। बुलिस हुने सम्भावना पनि अब सकिएको हो कि भन्ने अवस्था यहाँनिरको यो लास्ट क्यान्डलले देखाएको छ। तर कन्फर्मेसन लिनको लागि नेक्स्ट डेको क्यान्डल हेर्नुहोला, त्यसपछि डिसिजन गर्नुहुन अनुरोध गर्दै अहिले आजको यस एनालाइसिसबाट हामी बिदा हुन चाहन्छौँ। फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो लगानी भन्ने युट्युब च्यानल नयाँ च्यानल हो, यसलाई सब्सक्राइब गरिदिनु होला। हाम्रो कोसिस भनेको तपाईँहरूलाई यस्तै एनालाइसिसहरू उपलब्ध गराउने नै रहेको छ। सेयर बजार सम्बन्धी, सेयर मार्केट सम्बन्धी जानकारी तपाईँहरू समक्ष पस्कने नै रहेको छ। तपाईँहरूलाई फन्डामेन्टल एनालाइसिसहरू पनि लिएर हामी उपस्थित हुने कोसिस गरिरहेका छौँ भने विभिन्न सेयर सम्बन्धी जानकारीहरू पनि तपाईँहरूलाई हामी उपलब्ध गराउने कोसिस गर्नेछौँ। त्यसकारण हाम्रो विभिन्न एनालाइसिसहरू तपाईँहरू समक्ष प्राप्त गर्नको लागि तपाईँहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर राखिदिनु भयो भने तपाईँहरूले हाम्रो नोटिफिकेसनको रूपमा हाम्रो भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। अब आजलाई भने यति गरौँ भन्दै बिदा माग्न चाहन्छौँ। आज शिवरात्रिको दिन यो भिडियो बनाएको छु मैले। शिवरात्रि पर्वको सबैलाई शुभकामना। सबैले शिवजीको आराधना गर्दै अबको आउँदो सन्डे चाहिँ मार्केट चाहिँ उकालो लागोस् भनेर कामना गर्नुहोला र त्यही अनुसार रहोस् मार्केट भन्ने आशा राख्दै, चाहना राख्दै अहिले बिदा हुन्छु। हस्त नमस्कार।